आज धेरै काम छ गाइस। समाजको मिटिङमा आएको छु। नाङ्गो बस्छ, त्यही भएर उसलाई मैले देखाइनँ। 11:30 बजे भनेर आएको त 12:30 बजे पो रहेछ। सिरु फुलेको छ, सबैजना सिरु घारीतिर। हाम्रो फोटोसुट भयो। Give me my money.
Our hearts beat to the city streets. We began to feel the fire.
So hello guys, नमस्ते, good morning. This is Dila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो आज चाहिँ म जान आँटेको छोरालाई लिन, छोराको स्कुल। अहिले चाहिँ बज्न आँटेको छ 11:30। सो म चाहिँ फटाफट गरेर छोरालाई लिएर आउनुपर्ने हुनेछ। सो फेरि छोरालाई घरमा छोड्नु बित्तिकै जानुपर्नेछ नक्सलबारी बिजुली अफिस। सो अस्तिदेखि हाम्रो चाहिँ गाउँमा समस्या थाहा पाइहाल्नुभयो हजुरहरूले होइन। मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहा छँदैछ कि हाम्रो यो गाउँमा चाहिँ एकदमै इलेक्ट्रिकको चाहिँ समस्या आइरहेको छ। ट्रान्सफर्मर चाहिँ बार बार त्यो पड्किने होइन, बिग्रिने भइरहेको छ। सो त्यो ट्रान्सफर्मर चेन्ज गर्नको लागि सो हाम्रो चाहिँ अनि टु फेस पनि मात्रै छ नि त लाइन पनि। सो अब हामी चाहिँ त्यसमा थ्री फेसको लागि 3 साल भइसक्यो एप्लाई गरेको। सो यसपालि पनि हामीले गरेको छौँ, अहिलेसम्म सुनेको छैन। अनि हामी चाहिँ आज पुरा गाउँको मान्छे चाहिँ जति सक्दो धेरै नै भेला भएर जाने भनेर भनिराख्नु भएको छ सबैजनाले। सो म चाहिँ छोरालाई लिएर टाइम चाहिँ भइसक्यो होइन, हामीले चाहिँ अब टाइम चाहिँ 11 बजे दिएको थियो। सो फेरि पनि अब भेला हुँदा हुँदा टाइम लाग्छ। अनि म त अब मेरो छोरा नलिकन त जानु पाउँदैन नि त, छोरा लिन जानुपर्ने हुन्छ बागडोग्रा। सो म चाहिँ छोरालाई लिएर फटाफट आएर चाहिँ फेरि नक्सलबारी जान्छु। आज धेरै काम छ गाइस, आजको सेड्युल मेरो धेरै छ। के के छ भन्दाखेरि चाहिँ हजुरहरूले भरे पनि देखिहाल्नुहुन्छ। फेरि छोरालाई 2.5 हाफमा ट्युसन छोड्नुपर्छ। सो फेरि 4 बजेबाट फेरि हाम्रो मिटिङ छ दुर्गा पूजाको लागि चाहिँ। अब दुर्गा पूजा आउँदैछ। सो अनि दसैँमा चाहिँ हाम्रो गाउँमा अब एभ्री इयर चाहिँ दसैँ मनाउने गर्नुभएको छ। अनि सो अब यसपालि पनि के गर्ने, मनाउने नमनाउने, 3 इयर्स चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ गाउँको तर्फबाट होइन। त्यही सल्लाहको लागि मिटिङ हुँदैछ। अनि मिटिङ सकेपछि फेरि छोरा लिन जानुपर्ने हुन्छ गाइज। आज म हिँडेको हिँडे हिँडेको हिँडे हुन्छु। सो हेर्दै जाउँ कता कता पुगिन्छ, के के हुन्छ भनेर हजुरहरूलाई थोरै थोरै देखाउने नै छु। गाइस म चाहिँ हिँडेको, मेरो स्कुटीको चाबी कहाँ पर्यो? यहाँ त छैन। म त यस्तो थियो त हौ, भुलक्कड कहाँ गयो फेरि भगवान्। नभुलिदेऊ न भन्छु, भुलिहाल्छ भुलिहाल्छ, कहाँ गयो त? के गर्नु, मिस कल हान्नु नमिल्ने चाबीलाई।
ऐसे तो नहीं होता है।
मिस कल हानेर यहाँ छ भनेर थाहा पनि नहुने। यहाँ रहेछ चाबी, भेट्यो चाबी। डोरमा लक पनि गरिसकेको छु। अब चाहिँ हिँडेको। मेरो यहाँ चाहिँ पुरा सेतै पाउडर लगाइरहेको छु डर्मीको। मेरो चाहिँ हेलमेट, सनग्लास कहाँ हरायो हरायो। अब यही हेलमेटकै सनग्लास लाउने हो। हिँड्यो, घाम खतरनाक छ, गर्मी घट्नेको नाम निशाना छैन हाम्रो गाउँमा। हजुरहरूको गाउँमा कस्तो छ कुन्नी? यो चाहिँ यो छोराको हेलमेट, छोराको हेलमेट पनि लानु पऱ्यो नि त, सेफ्टी त अप्नाउनु पऱ्यो। हतार भएको दिन चाहिँ छुट्टी पनि हुँदैन हौ। आमामामा, कति बजे हुने हुने थाहै छैन। 11:30 भने जस्तो लागेको छ। गेटै खुलेको छैन स्कुलको, कहिले छुट्टी हुने हुने नानीहरूको। अब मेरो उहाँ सबैजना उहाँ भेला भइसक्नुभयो, म चाहिँ लेट भइसकेँ क्या। छोरालाई लिएर जानुपर्ने, स्कुलै छुट्टी भएको छैन। कति बेला हुन्छ त? टेन्सन भयो टेन्सन। छोराहरूको स्कुल यस्तो छ, प्रोजेक्ट पोपट भयो आज। 11:30 बजे भनेर आएको त 12:30 बजे पो रहेछ। बसेको बसै भयो। उता नक्सल जानुपर्ने फेरि बिजुलीको अफिसमा, त्यहाँ पनि लेट भयो। अब सबैजना गइसक्नुभयो, म मात्रै लेट भएँ। भ्याउँछ कि भ्याउँदैन। फाइनली गाइज, म चाहिँ घर आइपुगेँ छोरा लिएर। यहाँ चाहिँ मेरो आइपुगेको छ मनी प्लान्ट। मनी प्लान्ट यो चाहिँ धेरै साल भइसक्यो मैले रोपेको, बल्ल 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 अनि जाग्दै जागेन भनेर बाहिर फ्यालिदिएको थिएँ, मजाले आएछ। अनि फेरि यसलाई सम्हाल्दैछु अहिले चाहिँ म। यहाँ चाहिँ अब मेरो छोरा यहाँ फोटोसुट गर्न जाँदैछौँ हामी चाहिँ। कहाँ भन्दाखेरि चाहिँ यहाँ हाम्रो सिरु फुलेको छ, सबैजना सिरुघारीतिर कोसी किनारतिर गइरहेका छन्। अनि मेरो चाहिँ यहाँनिर फुलिरहेको छ झपक्क लाएर घरको छेउमा। ए अब यहाँनिर फोटो खिच्ने हो हल्का फुल्का। यो चाहिँ मेरो घरको किनारमा सिरुघारी, काँसघारी, सिरु होइन यो चाहिँ काँस हो। अब यहाँनिर चाहिँ फोटो खिच्ने हुन्। कति अग्लो छ नि बाबा, मभन्दा कति अग्लो अग्लो। यसलाई चाहिँ अब छिटो छिटो फोटोसोटो खिचेर मासिहाल्नु पर्यो भन्दैछु क्या, किनभने यो फुल चाहिँ अब सुकेर झरेपछि चाहिँ अब सुक्नु थालेपछि चाहिँ पुरै घर गन्ध गरिदिन्छ। त्यही भएर यसलाई म फटाफट गरेर चाहिँ फोटोसुट चाहिँ गरिहाल्नु पर्यो। हाम्रो फोटोसुट भयो। अब यो फुल चाहिँ यहाँ हुन्छ होइन, ढोका बन्द गर्ने चल्दिने। फोटोसुट पनि भयो। यी यहाँ यस्तो यस्तो आइहाल्यो होइन। सो गाइज, हामी चाहिँ फोटोसुट गरेर पनि आइसक्यौँ। अनि म चाहिँ छोरालाई स्कुलबाट लिएर आएर चाहिँ नक्सलबारी जाने भनेको थिएँ नि त, बिजुली अफिस। बिजुली अफिस चाहिँ जानु परेन, किनकि अरू सबैजना जानुभएको थियो। गएर पनि त्यहाँको मेन जसलाई भेट्नुपर्ने हो त्यो अफिसर चाहिँ भेटिएन अरे नि त। अनि सो सबैजना फर्किनु भएछ त्यहाँ पेपर जम्मा गरेर, अनि म चाहिँ जानु परेन। सो अनि म चाहिँ अब सिधै घर आइपुगेको छु। अब चाहिँ हामी आमा छोरा तातो तातो खाना पकाएर खानुपर्ने हुन्छ। अनि फेरि छोरालाई फेरि एकछिनपछि ट्युसन जाने बेला भइहाल्छ हौ। घाममा हिँड्दा हिँड्दा हैरान भइसक्यो, बिजोग भइसक्यो, बिजोग के गर्नु र, कतिसम्म बिजोग भएको छ भएको छ मेरो त झन् साह्रो गर्मीमा। ल अब चाहिँ म खाना पकाइहाल्छु, बाई बाई। सो गाइज, मेरो चाहिँ लन्च पनि पाकिसकेको छ। यो चाहिँ मामुको, यो चाहिँ छोराको, अनि यो चाहिँ दाल पातलो गरेर बनाएको छु। दाल चाहिँ आमा छोराको एउटै दाल। सो हामी चाहिँ अब खान थालेको। खाना लन्च रेडी भइसक्यो। अब हामी खाएर फटाफट छोरालाई फेरि ट्युसन पठाइहाल्नु पर्ने छ, 1 घन्टा पनि छैन। यो मेरो छोरा चाहिँ जहिले नाङ्गो बस्छ, त्यही भएर उसलाई मैले देखाइनँ। ए यस्तो नाङ्गो बस्छ कि। फेरि म चाहिँ यहाँ हाम्रो समाजको मिटिङमा आएको छु। ल को को भेला भयो? राधे राधे सबैजनालाई। कतिजना आउनु थियो? राधे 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 राधे। हामी त झन् त्यहाँ दोकानमा एकछिन रुकेको पो छैनन् कि आएको भन्दै। त्यहाँ कस्तो शीतल के त्यहाँ मिटिङमा जम्मा हुने क्रम जारी छ। कतिजना आउनुभयो? राधे राधे राधे। यहाँ चाहिँ फेरि किस्टिपुर बजार। म चाहिँ छोरालाई ट्युसनबाट लिएर आएको। अनि छोरा चाहिँ ऊ त्यहाँ ढुङ्ग्री पापड किन्नु गएको छ होइन। म चाहिँ अनि यहाँ आएको छु, जाँदैछौँ हामी चाहिँ घर। मीटिंग चाहिँ सकेको छैन। अनि यहाँ छोराको चाहिँ छुट्टी भइसकेको भएर एकछिन बिदा मागेर छोरालाई लिन आएको म चाहिँ। छोरा चाहिँ ढुङ्ग्री लिएर नि आइसकेको छ। ल्यायो, give me my money.
ये।
ल अब हामी फेरि लागेको आफ्नो गन्तव्य।
घर।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.